साथीहरू, आज चाहिँ म यो सिन्सिनाटीको डाउन टाउनमा आइपुगेको छु। अनि यहाँ यतापट्टि देखाउँ, यतापट्टि चाहिँ सिन्सिनाटीको डाउन टाउन पर्यो। अनि यहाँ मेरो पछाडि चाहिँ देखिरहनु भएको छ, यो चाहिँ एकदमै सुन्दर छ, आकर्षक एउटा पुल छ। यो पुलले चाहिँ यो पारिपट्टि दुईवटा स्टेटलाई जोड्ने काम गर्छ। यो पारिपट्टि भनेको चाहिँ केन्टकी पर्छ, अनि केन्टकीको चाहिँ यो कन्भिङ्सन सिटी पर्छ। अनि यता वारिपट्टि भनेको चाहिँ तपाईँको ती ओहायोको सिन्सिनाटी पर्छ। अनि यो पुलले चाहिँ यो दुईवटा स्टेटलाई जोड्ने काम गर्छ। यो चाहिँ एकदमै सबैभन्दा पुरानो पुल पनि हो र यो पुलको नाम चाहिँ जोन रोब्लिङ सस्पेन्सन ब्रिज हो। यो चाहिँ लगभग 150 वर्ष अगाडिदेखि नै यो यहाँ तल खोला भनेको चाहिँ यो ओहायो खोला हो। यसो हेर्दाखेरि चाहिँ यतापट्टिबाट यता बगेको जस्तो देखिन्छ, तर नजिकबाट हेर्दा चाहिँ यो भारी बोक्ने यो ठुलो जहाज जतापट्टि गइरहेछ त्यतैपट्टि बगिरहेछ यो खोला चाहिँ। अनि यो पुल भनेको चाहिँ सस्पेन्सन ब्रिज हो। त्यसै कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो पुलहरू अमेरिकामा कस्तो हुन्छ भने गाडी मात्रै कुद्ने, तर त्यो मान्छे हिँड्ने चाहिँ हुँदैन। तर यो पुलमा चाहिँ के छ भने मान्छेहरू पनि हिँड्ने बाटो छ, तल्लोपट्टि पनि एउटा बाटो छ, माथिल्लोपट्टि पनि एउटा बाटो छ, बिचमा गाडी कुद्छ। अनि अचम्म लाग्दो एउटा के छ भने चाहिँ यो पुलमा त्यो गाडी हिँड्ने बाटोमा चाहिँ तल पुरा जाली जस्तो मात्रै छ, त्यो जाली फलामको जालीबाट गाडी हिँड्छ, तर के के जाति हाम्रो मोबाइलहरू के के सानो सानो सामानहरू खस्यो भने डाइरेक्ट तल खोलामा झर्छ। अहिले म यो के अरे ब्रिजमा माथि गएर पारिपट्टि पनि पुगेर देखाउँछु, अनि यहाँ वारिपट्टिबाट देखाउँछु, अनि नजिकबाट यो पुलको कस्तो प्रकारले बनिएको छ, यो पुलको बनावटीहरू पनि नजिकबाट देखाउने छु। ल है त, अब जाउँ। निकै साह्रो यो सस्पेन्सन भनेको चाहिँ यहाँ दुईवटा, यो एउटा भयो, यो एउटा ठुलो, त्यसपछि यहाँ एउटा छ, त्यति दुईवटा मात्रै छ। उतापट्टि दुईवटा छ, यतापट्टि दुईवटा, जम्मा यस्तो मात्रै। हामीले उहाँ नेपालमा भन्छौँ कि झोलुङ्गे पुल, त्यही टाइपको अथवा त्यही टेक्नोलोजी लगाएर बनाएको हो, तर यो चाहिँ धेरै पुरानो। यो अघि मैले भनिहालेँ, यो तल चाहिँ ओहायो खोला हो। यो यता माथि पनि पुलै छ, त्यहाँ बिचमा भनेको त्यो अलिकति जुम गरेर म देखाउँछु। यो भनेको चाहिँ रेलको भयो, त्यहाँदेखि अझै माथि चाहिँ फेरि अलिक ठुलो फ्रिवे छ, अनि त्यो भयो, त्यो चाहिँ केन्टकीतिर जाने नै। तर तिनीहरू चाहिँ भनेको चाहिँ अलिक नयाँ हो, यो चाहिँ सबैभन्दा पुरानो। अनि यतापट्टि क्लियर यहाँबाट चाहिँ डाउन टाउनदेखि देख्न सकिन्छ। यो चाहिँ सिन्सिनाटीको डाउन टाउन ओहायो। र यतापट्टि भनेको चाहिँ हामी जाँदै गरेको बाटो भनेको चाहिँ अलिकति क्लोज भएपछि म अझै देखाउँछु। यो चाहिँ सबैभन्दा यो पुलको चाहिँ सबैभन्दा ठुलो मेन पोल भनेको चाहिँ यो हो। अब यो पोलले चाहिँ थामेको छ। अब यहाँबाट चाहिँ अझै राम्रो क्लियर देखिन्छ यो खोला। अहिले चाहिँ यो खोला अलिक धमिलो खालको देखिएको छ, धमिलो छ, यस्तो छ। यहाँबाट अलिक क्लियर देखिँदो रहेछ, धमिलो यस्तो। यो भनेको चाहिँ पारी भनेको चाहिँ केन्टकी भयो, केन्टकीको कन्भेन्सन सिटी भयो, कन्भेन्सन सिटी भयो। यता तल यो खोला पारी भनेको यो खासमा यो खोला ओहायो खोला भनिन्छ। यो खोलाले चाहिँ छुट्याउने काम गर्छ दुईवटा स्टेटलाई। तर माथि माथितिर माथि पुगेपछि चाहिँ अलिक ओहायोपट्टि नै पर्छ। तर यहाँ चाहिँ ठ्याक्कै बिच यो खोलाको बिचबाट चाहिँ ओहायो र केन्टकीको बोर्डरै पर्छ यहाँ चाहिँ। यहाँबाट मैले देखाएँ। अनि यो पोल चाहिँ यस्तो तरिकाले छ। यो पोल देख्दाखेरि नै अथवा यो ब्रिज, यो अलिकति सानो जुम गरेर यो यस्तो पुल देख्दाखेरि तपाईँहरूलाई याद हुन्छ होला यो कहाँ भने न्युयोर्कमा पनि यस्तै खालको पुल छ, ठिक यही टाइपले नै बनिएको छ। यो पुल भयो। यो चाहिँ यहाँ चाहिँ यो चाहिँ एटिनको ल घाम पनि यस्तो भएर अलिकति यहाँ छेलिएको छ अहिले। अनि यता हो, म उँधोपट्टि देखाउँछु है त। यो चाहिँ पुरा स्टिलको छ है त। यो तल मैले भने नि, तल यो तल अलिक क्लोजबाट यहाँबाट हेऱ्यो भने तल पानी देखिन्छ। यो डाइरेक्ट केही खस्यो भने मोबाइलहरू सानो सानो कुरोहरू खस्यो भने चाहिँ तलै खोलामै पुग्छ, पानीमै पुग्छ। तर यहाँ चाहिँ अलिकति यस्तो देखिन्छ। गाडीहरू चाहिँ यहीँबाट हिँडिरहेको छ। ओहायोको बाटो टुङ्गिन आँट्यो। अब त्यहाँदेखि अलिक परतिर पुगेपछि केन्टकीको आउँछ। अझै यो पुल चाहिँ रातितिर हो भने चाहिँ यहाँ लाइटहरू छ, कति मजाले बल्छ, एकदम झिलिमिली देखिन्छ। तर अहिले चाहिँ हामी यो बेलुकाको समय लगभग अहिले 7:40 भइसकेको छ र पनि घाम चाहिँ यति माथि छ। ऊ यहाँ पर देखिँदै गरेको भनेको चाहिँ यो चाहिँ एकदम ठुलो स्टेडियम हो। त्यहाँ स्टेडियममा चाहिँ ठुलो खालको गेम्सहरू हुनसक्छ, जस्तै वर्ल्ड कपहरू पनि खेल्न सकिन्छ त्यो स्टेडियममा चाहिँ। अब यो भनेको चाहिँ यो दुईवटा सिटीलाई जोड्ने पुलमा हामी हिँडिरहेको छौँ। यो पुल चाहिँ यो 150 वर्ष पुरानो भइसकेको छ। यो पुल चाहिँ कस्तो भने पहिला सुरुमा यो पुलको नाम चाहिँ जोन रोब्लिङ सस्पेन्सन ब्रिज हो। किन भन्दाखेरि जोन रोब्लिङ भनेको चाहिँ मान्छेको नाम हो। यो पुल चाहिँ इन्जिनियर जोन रोब्लिङ भन्ने नाम गरेको सिभिल इन्जिनियरले चाहिँ यसलाई नै डिजाइन गरेको भएर चाहिँ यो पुलको नाम चाहिँ अहिले त्यस्तो भन्छ। पहिला सुरुमा यो पुल खोल्दाखेरि चाहिँ मान्छेहरू यो वारिपारी गर्दाखेरि चाहिँ पहिला चाहिँ यो पुलमा चाहिँ ट्याक्स तिर्नु पर्थ्यो अरे, पैसा तिरेर मात्रै हिँड्न पाइन्थ्यो। तर अहिले चाहिँ यो पुल एकदम फ्री भइसकेको छ, जो हामीले वारिपारी गर्न सकिन्छ। यो अब देखिएको भनेको चाहिँ यो केन्टकीको कन्भेन्सन हो। कति मजाले बनाएको रहेछ यहाँ आर्ट्समा, अलिक क्लोज गरेर देखाउँछु नि यहाँ, यस्तो दामी बनाएको रहेछ। यहाँ बस्ने मान्छेहरूलाई चाहिँ के हुन्छ भने यो पुलले चाहिँ अब पारीको रेस्टुरेन्टतिर खानको लागि जान्छ, फेरि यता वारीतिर आएर पनि फेरि खानको लागि जान्छ, ओहोरदोहोर गर्छ मान्छेहरू यो पुलबाट। अनि यहाँ पुलमा आएर रमिता हेर्नु। यो अहिले चाहिँ म यता केन्टकीतिर पसिसकेँ। ऊ पारी देख्दाखेरि चाहिँ यो चाहिँ सिन्सिनाटी हो। यो चाहिँ ठ्याक्कै यो चाहिँ केन्टकीको कन्भेन्सनमै आइपुगेँ। यो जस्तै यहाँबाट हेर्दाखेरि ठ्याक्कै यो मेरो बिल्डिङ, मेरो पछाडिको बिल्डिङहरू यहीँ मलाई नै मेरै खेतमा गइसकेको छु, म यहीँ खेतमै आइपुगिसकेको छु। भनेपछि चाहिँ केन्टकीको। अनि अब पारी देखिन थाल्यो, अब ओहायोको सिन्सिनाटी डाउनटाउन भनेको चाहिँ पारी देखिन थाल्यो। यो चाहिँ अघि मैले सुरुमा देखाएको तल्लोपट्टिको घर ओहायोपट्टिको, अहिले यो भनेको चाहिँ केन्टकीपट्टिको पुललाई मैले देखाएँ। अब हामी गयो भने चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै यो केन्टकी नै पसिसक्यौँ, अब भइसक्यो। यहाँ तल कस्तो मजाले फुलेको रहेछ फुल हेर कस्तो। यहाँ यतातिर पनि मान्छेहरू पार्क नै छ, रमाइलो रहेछ यतातिर। यो चाहिँ हामी पुरै फुल्ली 100% केन्टकीको भूमिमा आइपुगिसक्यौँ। एकैछिनमा के अरे दुईवटा स्टेट हिँड्नु पऱ्यो भने चाहिँ हामी यो पुललाई युज गर्दा भनेर चाहिँ ठ्याक्कै। अब हामी भनेपछि यो यहाँबाट ट्राफिकबाट अर्को बाटो काटेर उतापट्टिकोबाट हिँड्नेछौँ। ल है, यो चाहिँ केन्टकीको कन्भेन्सन सिटीमा आइपुग्यो। यस्तो हरियाली छ यहाँ बाटो हिँड्ने। यहाँबाट चाहिँ अब बाटो काटेर हामी पल्लोपट्टिबाट जानेछौँ। यहाँ अब यहाँबाट काट्नु त मिल्दैन होला। अब भनेको चाहिँ यो केन्टकी हामी यताबाट केन्टकीबाट पार गरेर चाहिँ अब फेरि हामी ओहायोतिरै लाग्दैछौँ, सिन्सिनाटी डाउनटाउन। अब बेलुकाको त्यहाँ जस्तै त्यो अघि मैले यतापट्टि स्टेडियम देखाएँ, अहिले यतापट्टि ठुलो स्टेडियम छ। अनि यहाँदेखि तल सबै यो साइड साइडमा सबै रेस्टुरेन्ट मात्रै छ। यहाँदेखि चाहिँ यो कति राम्रो देखिन्छ हेर त, यहाँबाट नजिकबाट यतातिर देखाइदियो त। अब त्यहाँ भनेको चाहिँ पुरै त्यो पुलको मुनि छ नि त्यो के अरे त्यहाँ घर जस्तो देखिन्छ नि, त्यो चाहिँ भरे राति हिँड्छ क्या, त्यहाँ टिकट काटेर त्यो राति यतातिर सबैतिर डुलाउँछ। त्यहाँभित्र नै रेस्टुरेन्ट पनि छ, एकदम महँगो खालको रेस्टुरेन्ट छ। अनि यो सबै रेस्टुरेन्टहरू मान्छेहरू सिन्सिनाटीको हिँडेर आएर यतातिरको रेस्टुरेन्ट जान्छ, कोही कोही यता केन्टकीको यतातिर रेस्टुरेन्टमा जान्छ। खोइ यो यहाँदेखि चाहिँ मजाले सिन्सिनाटीको डाउनटाउन पनि यहाँबाट मजाले देखिन्छ, क्लियर देखिँदो रहेछ। अनि त्यो बाटो पनि त्यो पनि उतै जाने हो। विशेष गरेर यो चाहिँ सबैभन्दा पुरानो हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो पुललाई चाहिँ एकदम राम्रोसँगले खिच्न भ्यायौँ। यस्तो खालको बनावटमा छ, यो सबैभन्दा पुरानो हो। सिन्सिनाटी मात्रै होइन, यो जसको टाइममा चाहिँ यो सस्पेन्सन टाइपको ब्रिजमा चाहिँ पुलमा चाहिँ यो सबैभन्दा संसारकै सबैभन्दा लामो पुल भनेर भनिएको छ। र यसको इतिहासमा चाहिँ त्यस्तो भनिएको छ, यो सबैभन्दा लामो पुल।
म बिचमै छु होला। यतापट्टि भनेपछि ओहायो, अनि त्यसमा बिचमा यहाँ ओहायो रिभर छ, ओहायो खोला छ, यतापट्टि केन्टकी छ, अनि यहाँ चाहिँ म बिचमा छु, उभिएको छु। ल अब चाहिँ हाम्रो भनेको चाहिँ यात्रा भनेको चाहिँ यतातिर जानेछ। लगभग यो जोन रोब्लिङ सस्पेन्सन ब्रिजको भिडियोहरू यहाँहरूलाई कस्तो लाग्छ